म परमप्रभुलाई धन्यवाद गर्दछु। आज फेरि तपाईँहरूको सम्मुख प्रभुको पवित्र वचन लिएर आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, आजको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 29:21। जसले आफ्नो दासलाई बालकालदेखि नै कोमलतापूर्वक हुर्काउँछ, अन्त्यमा त्यो उसको छोरा बन्छ। जब सर्वशक्तिमान परमेश्वरले इजरायलका सन्तानहरूलाई आफ्नो स्वर्गीय व्यवस्था दिनुभयो, तिनीहरूलाई स्पष्ट निर्देशनहरू दिएको थियो, जसले तिनीहरूको जीवनका सबै कुराहरू आउने थिए। यसमा तिनीहरूको परमेश्वर र सङ्गी भाइहरूसितको सम्बन्ध, तिनीहरूको लुगा, तिनीहरूको खाना, तिनीहरूको व्यापार र तिनीहरूका साना साना दैनिक आवश्यकताहरू पनि यसमा लेखिएका थिए। यो यस्तो देखिन्थ्यो कि एउटा बुवाले आफ्नो बच्चालाई उसको स्वभावको बारेमा चिन्तित भएकोले उसलाई माया गर्नेले निर्देशन दिइरहेका छन्। स्वर्गीय पिताले आफ्ना चुनिएका मानिसहरू पापी स्वभावले बाँधिएका वरिपरिका मानिसहरूको स्तरभन्दा माथि उठेको चाहनुहुन्छ र यसले अरूलाई पनि पवित्रताको अर्थ के हो र परमेश्वरले चुनिएका मानिसहरूको जीवनबाट के आशा गर्नुहुन्छ भनेर बुझ्न मद्दत गर्दछ। र माथिको पदलाई हेर्नुहोस्, जसले एउटा व्यक्तिलाई दाससँग कसरी व्यवहार गर्ने भनेर चेतावनी दिन्छ। यी पदहरूलाई अझै राम्ररी बुझ्नको लागि हामी अझै अन्य अनुवादहरूमा पनि हेरौँ। त्यसमा भनिन्छ, जसले आफ्नो दासलाई बाल्यकालदेखि लाड गर्छ उसले पछि आफ्नो छोराको अधिकारको अपेक्षा गर्नेछ, नत्र बाल्यकालदेखि माया गरेको नोकर पछि कृतघ्न हुनेछ र विद्रोही बन्नेछ। मानिसले आफ्नो भ्रष्ट र सीमित बुद्धि प्रयोग गरेर धेरै नियमहरू लागू गर्न खोज्छ, जुन उसको आफ्नो नजरमा ठिक देखिन्छ। तर त्यस्ता निर्णयहरूको नतिजा जान्नुहुने सर्वज्ञानी परमेश्वरले उहाँका आज्ञाहरूद्वारा हामीलाई चेतावनी दिने प्रयास गर्नुहुन्छ र यो प्रत्येक व्यक्तिमा भर पर्छ कि उसले परमेश्वरको चेतावनीलाई कसरी लिन्छ, किनकि परमेश्वरले प्रत्येक व्यक्तिलाई स्वतन्त्र इच्छा दिनुभएको छ। यो हामीमा निर्भर हुन्छ कि वचनलाई आज्ञाकारी हृदयले लिने वा हल्का रूपमा लिने, किनकि हामी हाम्रा आफ्नै मूर्ख निर्णयहरू र कार्य कामहरूमा बढी विश्वस्त हुन्छ। त्यसो भए हामीले पछि भोग्नुपर्ने नतिजाहरूको लागि हामी परमेश्वरलाई कहिल्यै दोष दिन सक्दैनौँ। आजभोलि हामी मानिसहरूले संसारभरि देखिने खराबीको लागि परमेश्वरलाई प्रश्न गरिरहेको देख्छौँ, तर तिनीहरूले यो तथ्यलाई बेवास्ता गर्छन् कि यो मानिस हो जसले आफ्नो जीवनको आफै प्रभु बन्ने निर्णय गर्यो र परमेश्वरको उद्देश्यबाट बाहिर निस्केर गयो र अब हामीले परिणाम भोग्नुपर्छ र हामीले हाम्रा मूर्ख निर्णयहरूद्वारा सिर्जना गरेको र जम्मा गरेको चिजहरूको लागि परमेश्वरलाई दोष दिने एकदम मूर्खता हो। प्रभुको निर्देशनमा ध्यान दिन र हाम्रो जीवनमा परिपक्वता सिक्न हामी बुद्धिमानी बनौँ, जुन हाम्रो अनन्त जीवनको लागि धेरै आवश्यक छ। हामी मानिसहरूलाई देख्न सक्छौँ जसको मनपर्ने रूपमा केही दासहरू हुन्छन्। उनीहरूलाई बाल्यकालदेखि नै माया गर्छन्। उनीहरूलाई लाग्छ कि उनीहरूलाई केही माया दिएर उनीहरूले आफ्नो जीवन ठिक गर्न सक्छन्। एउटा नोकर वा एउटा सेवक जो लाडमा छ उसलाई चाहिने सबै कुरा दिइनेछ र यसले उसलाई निष्क्रिय बनाउँछ र उसले आफ्नो जीवनमा अरूले जस्तै परिश्रम गर्न आवश्यक छैन भनी उसले सोच्न थाल्छ। तर हामीलाई थाहा छ कि हरेक व्यक्ति, चाहे नोकर होस् वा छोराले, आफ्नो जीवनमा परिश्रम र कठोरता सहने हो भने मात्र आफ्नो जिम्मेवारी उसले सिक्नेछ। यो एउटा विश्वासयोग्य भनाइ हो कि खाली दिमाग शैतानको घर हो। जब एउटा व्यक्ति निष्क्रिय बसेर जीवनको सबै सुखको आनन्द लिन्छ, उसको दिमाग शैतानको घर बन्नेछ, जहाँ शत्रुले विद्रोह र पापूर्ण कार्यहरूको नयाँ नयाँ विचारहरू उत्पादन गर्नेछ। र यसरी त्यो नोकरले, सेवकले आफूलाई दिएको विशेषाधिकारको अनुचित फाइदा लिन सक्नेछ। त्यो दासले कडा परिश्रम गर्नुपर्छ, किनकि यसले उसलाई उसको मालिकले दिएको जिम्मेवारी पुरा गर्न मद्दत गर्छ। यदि होइन भने ऊ अपरिपक्व र कृतघ्न हुनेछ। एउटा व्यक्ति जसले आफ्नो मालिकबाट दयाबाट प्राप्त गरेको चिजहरूको कदर गर्दैन र पछि उसले आफ्नो मालिकको मनपर्ने हो र आफ्नो इच्छाअनुसार काम गर्न सक्छ भन्ने सोचेर अरूमाथि हाकिम बन्ने प्रयास गर्नेछ। उसले आशा गर्नेछ र छोराको विशेष अधिकार दावी गर्न सक्छ, जसले मालिकको लागि धेरै समस्याहरू सिर्जना गर्न जानेछ। उसले ती क्षेत्रहरूमा प्रवेश गर्ने प्रयास गर्नेछ जहाँ उसले जानु हुँदैन। अब्राहमको अपरिपक्व त्यो कार्यलाई हेर्नुहोस् जसलाई परमेश्वरको मित्र भनिन्छ। अब्राहमले आफ्नो दासी हागारबाट इस्माइललाई जन्माए र उनले साराको मृत्युपछि प्राप्त गरेकी पत्नी कतुरा मार्फत अन्य छोराछोरीहरू थिए। जब अब्राहमले थाहा पाए कि इसहाक प्रतिज्ञा गरिएको उत्तराधिकारी हो जसद्वारा प्रतिज्ञाहरू पुरा हुनेछन्, तिनले बुद्धिमानी साथ अरू सबै बच्चाहरूलाई उपहारहरू दिए र प्रतिज्ञा गरिएको भूमिबाट हटाए। उहाँले तिनीहरूप्रतिको आफू बुवा भएको जिम्मेवारी पुरा गर्नुभयो, तर सबैलाई आफ्नो ठाउँमा कसरी राख्ने भन्ने उहाँलाई थाहा थियो र यसले अब्राहमलाई अन्त्यमा शान्तिमय जीवन बिताउन मद्दत गर्यो। धर्मशास्त्रले भन्दछ कि विश्वासद्वारा नै उनी एउटा परदेशी झैँ प्रतिज्ञाको देशमा इसहाक र याकुब जस्तै तम्बुहरूमा बसोबास गरे। उनीहरू अब्राहम सँगसँगै उही प्रतिज्ञाका हकदार थिए, किनकि उनले एउटा जग भएको सहरको प्रतीक्षा गर्थे जसलाई बनाउनुहुने र निर्माण गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। अब्राहमले आफ्नो जिम्मेवारी व्यवस्थित र निष्पक्ष रूपमा पुरा गरे। हामी पनि परिपक्व तरिकाले चिजहरू गर्न सिकौँ। हामी हाम्रा भावनाहरूलाई हाम्रो जीवनलाई ओझेलमा पार्न नदिनुहोस् र यसरी भविष्यमा हाम्रो लागि शिर दुखाइको चिजहरू नगरौँ। हामीले हाम्रा सबै सम्बन्धहरूलाई आदर गर्नुपर्छ जुन परमेश्वरले हामीलाई दिनुभएको छ, तर तिनीहरूमध्ये प्रत्येकलाई तिनीहरू जहाँ हुनुपर्छ त्यही ठाउँमा राख्नुहोस्। आउनुहोस् हामी आफ्ना छोराछोरी र सेवक दुवैलाई कठोरता सहन सिकुन् जसले तिनीहरूलाई आफ्नो जीवनमा परिपक्व हुन मद्दत गर्नेछ। हाम्रो गैर जिम्मेवारीपूर्ण कार्यले अरूको जीवन पनि विनाशको कारण बन्न नदिनुहोस्। हाम्रो जीवनको प्रभुलाई सम्मान र महिमा ल्याउने हाम्रो जीवनमा सही निर्णयहरू लिनको लागि हामी परमेश्वरसँग बुद्धिको लागि प्रार्थना गरौँ। हामी परमेश्वरको वचनलाई पूर्ण हृदयले पालन गरौँ, किनकि यसले हाम्रो जीवनलाई परिपक्व र सिद्ध बनाउन मद्दत गर्नेछ। यो परमेश्वरले हामीबाट आशा गर्नुहुन्छ, किनकि हामीलाई स्वर्गीय उद्देश्य र अनन्त जीवनको लागि योजनाको साथ बोलाइएको हो। प्रभुले हामी प्रत्येकलाई त्यसको लागि मद्दत गर्नुभएको होस्। आउनुहोस् प्रार्थना गरौँ। हाम्रो सर्वशक्तिमान स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको प्रेम र अनुग्रहको लागि। प्रभु, हामी प्रार्थना गर्दछौँ यी दिनहरूमा हामीलाई पनि प्रभु सही समयमा सही निर्णयहरू लिनको लागि प्रत्येकलाई सहायता गर्नुहोस्। प्रभु, यो जब पुरै सम्पूर्ण वर्ष हाम्रो अगाडि छ, आउने दिनहरूमा हामी प्रभु तपाईँको दास भएर प्रभुजी, हालेलुया, अनि हरेक कुराहरूमा तपाईँलाई प्रसन्न पार्ने जीवन बिताउन हामीलाई सहायता गर्नुहोस् भन्दै यो सम्पूर्ण जीवन तपाईँकै हातमा सुम्पिँदै यो प्रार्थना बिन्तीलाई हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्नेछौँ, आमीन। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैजनालाई मारानाथा।